नमस्कार, सन्दर्भको नयाँ अध्यायमा तपाईलाई स्वागत छ। आज पनि नयाँ विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। जङ्गबहादुर र राजा महेन्द्र शाहका पालामा बनेको मुलुकी ऐनमा व्यापक हेरफेर भएको छ। अब भाद्र 1 गतेदेखि लागू हुने नयाँ मुलुकी संहिता अनुसार नेपाली समाजको नियमन हुन थाल्नेछ। नेपालको पारिवारिक कानुनमा समय सापेक्ष सुधार गर्नका लागि नयाँ कानुन ल्याउन लागि भनिए पनि कतिपय नयाँ सामाजिक मान्यतालाई भने नयाँ मुलुकी संहिताले पनि सम्बोधन गर्न सकेको छैन। भनिन्छ समाजको गतिभन्दा कानुनको गति केही ढिलो हुन्छ। समाज निकै नै परिवर्तन भइसक्दा पनि कानुन चाहिँ पुरानै कायम रहिरहन्छ र यसले समाजमा अन्तर्विरोध ल्याउँछ। अहिले नेपाली समाजमा परिवार, प्रेम र यौन सम्बन्ध लगायतका मान्यताहरूमा धेरै नै परिवर्तन आइसकेको छ। तर पारिवारिक कानुनहरूको सङ्ग्रह मुलुकी ऐनमा भने लामो समयपछि भर्खरै बदलाव ल्याउने प्रयास गरिएको छ संसदले। नेपालको सबैभन्दा पुरानो संहिताबद्ध कानुनका रूपमा रहेको मुलुकी ऐनमा के के परिवर्तन भए त? यस विषयमा चरणबद्ध रूपमा लामै चर्चा गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ मुलुकी ऐनकालीन यौनजन्य मानकहरूमा के कस्ता फेरबदल आए भन्ने विषयमा चर्चा गर्ने प्रयास गरिएको छ। भदौ 1 गतेदेखि नेपालमा मुलुकी ऐनको सट्टामा 5वटा नयाँ ऐनहरू लागू हुँदैछन्। एउटै संहितामा रहेको मुलुकी ऐनलाई विस्थापन गर्नका लागि ल्याउन लागि ती 5 ऐन यस्ता छन्। मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि, मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन। 2074 असोजमै प्रमाणीकरण भएका यी ऐनहरू हालसम्म प्रचार प्रसारकै क्रममा छन्। हालसम्म देवानी र फौजदारी कसुरहरूमा मुलुकी ऐन 2020 अनुसार कारवाही हुँदै आएकोमा भदौ 1 देखिका मुद्दामा नयाँ ऐन अनुसार कारवाही हुनेछ। मुलुकी ऐन 2020 मा जबरजस्ती करणी, आशय करणी, हाडनाता करणी र पशु करणीका महलहरू थिए। अब ती महललाई अपराध संहितामा करणी सम्बन्धी कसुरमा समेटिएको छ। नयाँ ऐनमा पुरानोमा भन्दा सजाय र जरिवाना बढाइएको छ। कतिपय विषयमा थप व्याख्या गरिएको छ। अब यी महलहरूमा आउन लागेको परिवर्तनले नेपाली समाजको बदलिँदो यौन मानक र त्यस सम्बन्धी राज्यको दृष्टिकोणलाई स्पष्ट पारेको छ। पुरानो मुलुकी ऐनमा 16 वर्षभन्दा मुनिका किशोरीसँग राजी खुसीले यौन सम्बन्ध राखे पनि त्यो बलात्कार वा जबरजस्ती करणी ठहरिने प्रावधान थियो। तर 16 वर्ष माथिका महिलासँग राजी खुसीमा यौन सम्बन्धको अवस्थामा जबरजस्ती करणी मानिने पुरानो मुलुकी ऐनले व्यवस्था गरेको थियो। तर अब भदौ 1 देखि लागू हुने नयाँ व्यवस्थाले 16 वर्ष माथिका युवती पनि राजी खुसीमा राखिने यौन सम्बन्धलाई बलात्कार मान्नेछ। अब नयाँ व्यवस्था अनुसार 18 वर्षभन्दा कम उमेरका महिलासँग राजी खुसीले पनि यौन सम्बन्ध राख्नु बलात्कार ठहरिनेछ। नेपाली समाजमा 16 वर्ष काटेका किशोरी किशोरहरूले राजी खुसीमा यौन सम्बन्ध राख्ने क्रम बढिरहेको विभिन्न अध्ययनहरूले देखाउने गरेका छन्। तर नयाँ मुलुकी ऐनले समाजमा देखिएको यौनिक उदारतालाई केही कसिलो बनाउने प्रयास गरेको छ। भदौ 1 देखि लागू नयाँ पारिवारिक कानुनले विवाह गर्न पाउने उमेर हद 20 वर्ष तोकेको छ।
तर ऐनले राजी खुसीको यौन सम्बन्धलाई बलात्कार नमानिने उमेर हद 18 वर्षभन्दा माथिलाई मानेको छ। यो बीचको ग्यापमा रहेको उमेर समूह 18 र 20 वर्षले आपसी सहमतिमा राख्ने यौन सम्बन्ध न बलात्कार ठहरिन्छ न त त्यसले विवाहका रूपमा वैधानिकता नै पाउँछ। पुरानो मुलुकी ऐनले 16 वर्ष कटेपछि सहमतिमा राखिने यौन सम्बन्धलाई कडाइ गरेको थिएन, तर नयाँले भने 16 वर्ष माथिकालाई पनि कडाइ गरिदियो। ऐनमा गरिएको यो परिवर्तनलाई सकारात्मक मान्ने कि बन्धन, यो त्यही किशोर किशोरी पुस्ताले जान्ने कुरा हो जसले यौन स्वच्छन्दता खोजिरहेका छन्। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने विदेशमा पनि सहमतिको यौन सम्बन्धका लागि मान्यता पाउने उमेर 18 वर्षभन्दा माथि नै हो। यस अर्थमा नयाँ संहिताले अन्तर्राष्ट्रिय स्ट्यान्ड कायम गर्न खोजेको तर्क कतिपय कानुनविदहरूको छ। नयाँ कानुन संहिताले कुनै पुरुष र महिला बीचको शारीरिक सम्बन्धबाट सन्तान जन्मिएमा उनीहरू बीच विवाह भएको मानिनेछ भनेको छ। त्यसैगरी लोग्ने वा श्रीमतीले परस्त्री वा परपुरुषसँग यौन सम्पर्क राखेको प्रमाणित भएमा सम्बन्ध विच्छेद गर्न पाउने प्रावधान मुलुकी संहितामा छ। तर नेपाली समाजमा मौलाउँदै गएको लभिङ टुगेदरका विषयमा भने नयाँ मुलुकी ऐनले सम्बोधन गरेको छैन। तथापि यौन सम्बन्धबाट सन्तान जन्मिएमा विवाह भएको मानिनेसम्म भनिएको छ। बच्चा नजन्मिएको अवस्थाको लिभिङ टुगेदरबारे कानुन पूर्णत छ। नयाँ मुलुकी संहिताले विवाह सम्बन्धी मान्यता र कानुनमा पनि केही सुधार ल्याउने प्रयास गरेको छ। यसमा महिलाहरूलाई बढी अधिकार र सुरक्षा प्रदान गरिएको छ। नयाँ कानुनले मन्जुरी बिना बिहे गर्न गराउन नहुने स्पष्ट पारेको छ। विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ भने उमेर नपुगी बिहे गर्ने र गराउनेलाई 3 वर्ष कैद र 20,000 जरिमाना तोकिएको छ। 20 वर्षभन्दा कम उमेरको विवाह बदर हुने उल्लेख गरिएको छ। यो प्रावधान अनुसार कसैले 18-19 वर्षकै उमेरमा प्रेम विवाह गरे भने उनीहरूलाई यो प्रावधानले विवाह बदर गराएर जेल हाल्न सक्नेछ। नेपाली समाजमा यौनिक परिपक्वता चाँडै हुने र छिटो बिहे गर्ने प्रचलन किशोर किशोरीहरूमा बढिरहेका बेला विवाह सम्बन्धी नयाँ कानुनी प्रावधान कति कार्यान्वयन होला, यो चाहिँ भविष्यले नै बताउनेछ। पुरुषले कान्छी श्रीमती ल्याएमा त्यस्तो विवाह बदर हुने नयाँ कानुनले स्पष्ट पारेको छ। विगतमा 3 महिनाको हदम्याद कटाउने पुरुषहरू कान्छी श्रीमतीसँगै बस्न पाउँथे, तर अब त्यसरी गरिएको बिहे बदर हुनेछ। जेठीसँग सम्बन्ध विच्छेद नगरी दोस्रो बिहे गर्ने पुरुषले कान्छी श्रीमतीसँग बस्न पाउने छैन। महिलाले पनि पुरानो पतिसँग सम्बन्ध विच्छेद नगरी नयाँ बिहे गर्न पाउने छैनन्। मुलुकी ऐन 2020मा र अपराध संहितामा करणीको परिभाषा प्राय उस्तै उस्तै देखिन्छ। दुवैमा महिलाको मन्जुरी नलिई करणी गरेमा जबरजस्ती करणी मानिने उल्लेख छ। केवल 16 वर्षलाई 18 वर्षमा फेरिनु एउटा मात्रै भिन्नता हो। मुलुकी ऐन 2020मा भन्दा अपराध संहितामा जबरजस्ती करणीका दोषीलाई हुने सजायको मात्रा भने बढाइएको छ। मुलुकी ऐनमा बढीमा 15 वर्षसम्म सजाय रहेकोमा अपराध संहितामा यसलाई बढाएर 20 वर्षसम्म पुर्याइएको छ। त्यस्तै पुरानो मुलुकी ऐनमा 16देखि 20 वर्षसम्मको महिलालाई जबरजस्ती करणीमा 5देखि 8 वर्षसम्म कैदको व्यवस्था छ। 20 वर्ष माथिको महिलालाई जबरजस्ती करणी गरे 5देखि 7 वर्षसम्म कैद सजाय व्यवस्था गरिएको छ। नयाँ मुलुकी अपराध संहितामा 16देखि 18 वर्षसम्मकी महिला भए 10देखि 12 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ।
18 वर्षभन्दा बढी उमेरका महिला भए 7 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था नयाँ कानुनमा गरिएको छ। हाडनाता करणीलाई पनि नयाँ मुलुकी अपराध संहितामा केही प्रस्ट्याइएको छ। यसमा भनिएको छ, कसैले आफ्नो जात वा कुलमा चलिआएको चलन, परम्परा वा मान्यता अनुसार विवाह गर्न नहुने नाताको हो भन्ने जानी जानी त्यस्तो व्यक्तिसँग करणी लिनु दिनु हुँदैन। नयाँ ऐनको यो प्रावधानले मामा फुपूका छोराछोरी बीच बिहेबारी चल्ने जातीय समुदायलाई स्पष्टसँग छुट प्रदान गरेको छ। तर पुरानो मुलुकी ऐनमा यसबारे प्रष्टसित उल्लेख गरिएको छैन। अपराध संहितामा बाबुले छोरीलाई करणी गरेमा जन्म कैदको व्यवस्था गरिएको छ। यसअघि यही कसुरमा 10 वर्ष मात्रै कैद सजायको व्यवस्था थियो। हाडनाता करणीमा नाता हेरेर 3 वर्षदेखि 10 वर्ष कैद र 10,000देखि 1 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरिएको छ। पुरानो ऐनमा भन्दा केही सजाय थप गरिएको छ। यौन दुर्व्यवहारमा हुने सजाय पनि मुलुकी ऐनमा भन्दा अपराध संहितामा बढाइएको छ। पुरानो मुलुकी ऐनमा 1 वर्ष कैद र 10,000 जरिमाना छ, तर नयाँ अपराध संहितामा 3 वर्ष कैद र 30,000 जरिमाना तोकिएको छ। अपराध संहितामा यौन दुर्व्यवहार के हो भन्ने विषयमा पनि प्रष्ट पारिएको छ। अपराध संहितामा पतिले पत्नीलाई यौन दुर्व्यवहार गर्न नसक्ने उल्लेख गरिएको छ। त्यस्तै विद्युतीय माध्यमबाट अश्लील व्यवहार गरेमा पनि यौन दुर्व्यवहार हुने विषय समेटिएको छ। यौन दुर्व्यवहार केलाई मान्ने भन्ने बारे नयाँ मुलुकी अपराध संहितामा यस्तो भनिएको छ, कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीको आशयले समाते वा निजको संवेदनशील अङ्गमा छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा यौन दुर्व्यवहार गरेको मानिन्छ। नयाँ अपराध संहितामा थुनामा रहेको व्यक्ति, आफ्नो संरक्षणमा रहेको व्यक्ति, कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिलाई तोकेरै करणी गर्न नहुने उल्लेख गरेको छ। यी अपराधमा जबरजस्ती करणीको सजायमा भन्दा थप 3 वर्ष कैद सजायको व्यवस्था गरिएको छ। मुलुकी ऐन 2020मा बाल यौन दुराचार र अप्राकृतिक मैथुनलाई एकै किसिमको सजाय व्यवस्था गरिएको छ। बाल यौन दुराचारलाई जबरजस्ती करणी नै मानिने र त्यही अनुसार सजाय हुने व्यवस्था छ। त्यसैगरी अप्राकृतिक मैथुन गर्नेबाट मनासिब माफिकको क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था पनि नयाँ ऐनले गरेको छ। अपराध संहितामा बाल यौन दुराचारको सट्टा दुरुपयोग शब्द प्रयोग गरिएको छ। बाल यौन दुरुपयोग र अप्राकृतिक मैथुनलाई छुट्टा छुट्टै रूपमा व्यवस्था गरिएको छ। बाल यौन दुरुपयोगबारे लेखिएको छ, कसैले करणीका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा, यौन सम्बन्धी निजको अङ्गमा छोएमा वा समातेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा वा निजसँग अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुरुपयोग गरेको मानिनेछ। बाल यौन दुरुपयोग गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवानाको व्यवस्था गरिएको छ। त्यस्तै अप्राकृतिक मैथुन गर्नेलाई पनि 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
यदि बालबालिकामाथि अप्राकृतिक मैथुन गरेमा जबरजस्ती करणी बराबरकै कारबाही हुने व्यवस्था गरिएको छ। नयाँ कानुनले गरेको सकारात्मक सुधार के हो भने यी सबै अपराधहरूमा पीडितलाई पीडकका तर्फबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ। पशु करणीमा पनि पुरानो मुलुकी ऐनमा भन्दा अपराध संहितामा सजाय बढाइएको छ। पुरानो मुलुकी ऐन अनुसार पशु करणी गरेमा 1 वर्ष कैद र 500 जरिमानाको व्यवस्था छ। गाईको करणी गरेमा 2 वर्ष कैदको व्यवस्था पुरानो ऐनमा छ। त्यस्तै स्वास्नी मानिसले पशु मार्फत करणी गराएमा 1 वर्षसम्म कैद र 500 जरिमाना पुरानो ऐनले तोकेको छ। अपराध संहितामा भने गाईको करणी गरेमा 2 वर्ष कैद र 20,000 जरिमानाको व्यवस्था गरिएको छ। गाई बाहेक अरू पशुको करणी गरेमा 1 वर्ष कैद र 10,000 जरिमानाको व्यवस्था छ। गाईको करणी गर्नेमाथि नयाँ कानुनले 20,000 जरिमाना थपेको छ भने अन्य पशुको करणी गर्नेलाई 9,500 जरिमाना थपिएको छ। मुलुकी ऐन 2020 अनुसार जबरजस्ती करणीमा पीडितले उजुरी दिनुपर्ने अवधि 6 महिना छ, तर अपराध संहितामा यसलाई बढाएर 1 वर्ष पुर्याइएको छ। त्यस्तै यौन दुर्व्यवहार वा आशय करणीमा मुलुकी ऐनमा 35 दिनभित्र उजुरी गर्नुपर्ने व्यवस्था रहेकोमा अपराध संहितामा यसको पनि हदम्याद 1 वर्ष कायम गराएको छ। अपराध संहितामा बाल यौन दुरुपयोग र अप्राकृतिक मैथुनमा पनि 1 वर्षसम्मको हदम्याद कायम गरिएको छ। मुलुकी ऐन 2020मा पनि आत्मसुरक्षाका क्रममा बलात्कारीको मृत्यु भएमा दोष नलाग्ने व्यवस्था थियो। नयाँ अपराध संहितामा पनि यो प्रावधान कायमै छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।